दिनेश हेमजनको 2 गोलमा नेपाल प्रहरीलाई 3-0 गोल अन्तरले पराजित गर्दै नेपाली सेना काकरभिट्टा गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। दुई विभागीय टोली बीचको सेमीफाइनल खेलको पहिलो हाफमा दुवै टीमबाट गोल हुन सकेन। दोस्रो हाफमा पनि सेनाले आक्रामक खेललाई जोड़ दियो र सेना 3 गोल गर्न सफल भयो। खेलको 54औं मिनटमा दिनेश हेमजनले सेनालाई अग्रता दिलाएका थिए। यसपछि 64 मिनटमा दिनेश हेमजनले व्यक्तिगत दोस्रो गोल गर्दा सेनाले अग्रता दुगुना गर्यो। 2-0ले पछि परेको प्रहरी खेलमा फर्कन सकेन भने खेल सकिन 5 मिनट बाँकी छँदा जर्ज प्रिन्स कार्कीले अर्को एक गोल थपे र नेपाल प्रहरीलाई नेपाली सेनाले 3-0ले मात दिएको छ। 3-0 को जितसँगै फाइनलमा प्रवेश गरेको नेपाली सेना यो सिजन तेस्रो उपाधि जित्ने दाउमा रहेको छ। यसअघि सेनाले शताक्षी गोल्ड कप र विशाल स्मृति गोल्ड कपको उपाधि जितिसकेको छ। सेनाले अब आयोजक काकरभिट्टा र मनाङ मर्स्याङदी बीच बुधबार हुने सेमीफाइनलको विजेतासँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। मोफसलको सर्वाधिक पुरस्कार राशिको यो प्रतियोगिताको विजेताले उपाधिसँगै नगद 8 लाख प्राप्त गर्नेछ। 4 अन्डर 64 अंक जोडेको भुवन नगरकोटी सूर्य नेपाल च्यालेन्जको दोस्रो दिन पनि शीर्ष स्थानमा कायमै रहन सफल भएका छन्। 36 होलको समाप्तिमा 9 अन्डर 127 को उत्कृष्ट नतिजामा भुवनले भेटरान गल्फर दीपक थापा मगरलाई 6 स्ट्रोकले पछि पारेका छन्। पहिलो दिनका लिडर भुवनले दोस्रो दिन पनि शुरूआत राम्रो गरे। पहिलो, दोस्रो, पाँचौं र छैटौं होलमा बढी प्रहार गरे भने सातौं होलमा 61 खेर फाले र फ्रन्ट नाइन 3 अन्डर 31मा सकाए। यसपछि 5 पारको दशौं होलमा बढी खेले, बाँकी 8 होल इभन पारमा सकाउँदा ब्याक नाइन 1 अन्डर 33मा पूरा गर्दै 4 अन्डर 64 को स्कोर कार्ड तयार पारे र समग्रमा 9 अन्डर 127 अंक जोडेका छन्। 2 अन्डर 66 अंक जोडेका दीपक थापा मगर समग्रमा भने 3 अन्डर 133 अंकका साथ दोस्रो स्थानमा रहेका छन्। मंगलबार शानदार शुरूआत गरेका दीपकले पहिलो, दोस्रो, चौथो र पाँचौं होलमा बढी प्रहार गरे र फ्रन्ट नाइन 4 अन्डर 30मा सकाए। तर ब्याकनाइनमा भने दीपकले लय गुमाए। 3वटा होलमा बोगी खेपे र 17औं होलको बढीले ब्याकनाइन 2 ओभर 36मा सकाउन बाध्य भए र उनी भुवन भन्दा 6 स्ट्रोकले पछि दोस्रो स्थानमा रहेका छन्। 2 अन्डर 66 अंक जोडेका सूर्यप्रसाद शर्मा भने समग्रमा 1 अन्डर 135 अंकका साथ तेस्रो स्थानमा रहेका छन्। इभन पार 136 अंकका साथ रवि खड्का चौथो स्थानमा रहेका छन्। 1 ओभर 37 अंक जोडेका एलम्बर सिंह अधिकारी र भुवन कुमार रोका भने संयुक्त रूपमा पाँचौं स्थानमा रहेका छन्। एमेच्योरतर्फ भने टंकबहादुर कार्की शीर्ष स्थानमा उक्लिएका छन्। उनले मंगलबार 1 अन्डर 67 अंक जोडेका छन् भने समग्रमा 3 ओभर 139 अंक जोडेका छन्। उनले दोस्रो स्थानमा रहेका फुन्सुक नोर्बु लामालाई 4 स्ट्रोकले पछि पारेका छन्। 36 होलको समाप्तिमा 21 प्रोफेसनल र 6 एमेच्योर गरी 27 खेलाड़ी कट बनाउन सफल भएका छन्। अब यी 27 खेलाड़ीले बाँकी 36 होलको खेल खेल्नेछन्।